क्रिसमसको वास्तविक कथा। जय मसीह। आज पुस 9 गते, डिसेम्बर 24 तारिक। आजको वचनको खण्ड रहेको छ लुका 2:18 पद, जसमा लेखिएको छ, यी कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। क्रिसमसको वास्तविक कथालाई पूर्ण रूपमा बुझ्न तपाईँले तीनवटा कुरा हेर्नुपर्छ। पहिलो, त्यो घटना बताउन परमेश्वरले कसलाई बोलाउनु भयो? गोठालाहरूलाई। पहिलो शताब्दीको प्यालेस्टाइनमा तिनीहरूलाई समाजमा सबैभन्दा तल्लो स्तरको मानिन्थ्यो। तथापि परमेश्वरले तिनीहरूलाई सबैभन्दा महान कथा बताउन चुन्नुभयो। सभ्यता। यसकारण कि हामी मध्ये कतिपयले त्यो कथाको बारेमा बहस गर्ने थियौँ वा त्यसलाई इन्कार गर्ने थियौँ, तर तिनीहरूले त्यसो गरेनन्। जे कुरा तिनीहरूलाई बताइएको थियो तिनीहरूले त्यो बताइदिए। यसले यो प्रश्नको उत्तर दिन्छ, के परमेश्वरले म जस्तो कसैलाई प्रयोग गर्न सक्नुहुन्छ? हो। तपाईँ कुनै विद्वान हुन आवश्यक पर्दैन। तपाईँले जे देख्नु भएको छ र सुन्नुभएको छ र तपाईँको जीवनमा येशूले ल्याउनु भएको परिवर्तन मानिसहरूलाई बताउनुहोस्। दोस्रो, ती कथाहरू सुन्नेकाहरूको प्रतिक्रिया। यी कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। परमेश्वरको अनुग्रह अद्भुत छ। स्वयं ख्रिस्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यो कुरा तपाईँले दोस्रो कोरिन्थी 5:19 हेर्न सक्नुहुन्छ। सुसमाचार असल सल्लाह होइन, यो असल सुसमाचार हो। तपाईँको पापको ऋण रद्द गरिएको छ, तपाईँको हिसाब मिलाइएको छ र अब तपाईँले ख्रिस्टमा भरोसा राखेर परमेश्वरसँग व्यक्तिगत सम्बन्ध स्थापित गर्न सक्नुहुन्छ। योभन्दा असल हुने ठाउँ छैन। तेस्रो, कथामा मरियमको भाग। मरियमले यी सब कुरा गुन्दै मनैमा राखिनु। लुका 2:19। तिनले परमेश्वरले के गरिरहनु भएको थियो र त्यो कुरा कसरी आफूसँग सम्बन्धित थियो भनेर बुझ्न चाहन्थिन् र तपाईँले पनि त्यसै गर्नु आवश्यक छ। परमेश्वर बदलिनुहुन्न, तर उहाँ चल्नुहुन्छ अनि तपाईँ पनि उहाँसँगै कदम चाल्नुपर्छ। परमेश्वरको इच्छाबारे मरियमले नबुझेका धेरै कुराहरू थिए, तर तिनले ती कुरा ग्रहण गरिन् र तिनलाई पालन गरिन्। अनि परमेश्वरले तपाईँबाट पनि त्यस्तै कुरा खोजिरहनु भएको छ। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।